सिद्धान्तत संसद अधिवेशन नभएका बेलामा संसदीय समिति झनै प्रभावकारी हुनुपर्ने हो। जनचासोका विषयमा पर्याप्त छलफल गरेर सरकारलाई खबरदारी गर्नुपर्ने पनि हो। तर त्यसरी खबरदारी गर्नुपर्ने समितिका सभापतिले नै सरकारका पक्षमा वातावरण बनाइदिने भएपछि मन्त्रीहरुलाई हाइसन्चो नहुने कुरै भएन। गृहमन्त्री रामबहादुर थापालाई राज्य व्यवस्था समितिमा त्यस्तै नै भएको छ।
आइतबारको राज्य व्यवस्था तथा सुशासन समिति बैठकको पहिलो कार्यसूची नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा छलफल गर्ने थियो भने दोस्रोमा विविध विषय थियो। त्यही विविध विषयको कार्यसूची अन्तर्गत नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले गृहमन्त्री रामबहादुर थापालाई जनचासोका विषयमा प्रश्न गरे। उनले निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न अपराधीलाई कारबाही किन भएन, समयमै काम पुरा नगर्ने ठेकेदारलाई गर्ने भनिएको कारबाही कहाँ पुग्यो र 33 किलो सुन प्रकरणका मुख्य योजनाकार कहाँ छन् भनेर प्रश्न सोधे। तर समितिकी सभापति शशि श्रेष्ठले तत्कालै एजेन्डा बाहिर गएर प्रश्न नगर्न भनेर गृहमन्त्री थापालाई सजिलो बनाइदिन्। सभापति श्रेष्ठबाटै यस्तो जवाफ आएपछि गृहमन्त्री थापाले राहत महसुस गर्ने नै भए।
माननीयज्यूहरूले उठाउनु भएको चाहिँ मलाई लाग्छ सायद त्यो एजेन्डा होइन, गृहको कामहरूको बारेमा सुन काण्ड, निर्मला काण्ड, अब सिन्डिकेट काण्ड, अब अरू थुप्रै काण्ड छ, सुशासनका विषयहरू चाहिँ सायद आजको एजेन्डा त्यो नहोला।
सांसद सुवालले भने घटनालाई सामान्य रूपमा लिन नमिल्ने भन्दै समिति सरकारको छाया बनेको प्रतिक्रिया दिएका छन्।
यो समिति पनि अब सरकारकै छायामा परेको र सभापति पनि सरकारकै छायामा परेको परिणाम हो। वास्तवमा विविध विषयमा एकजना सार्वभौम संसद सदस्य र समितिको सदस्यले त्यस समितिको कार्यक्षेत्रभित्र परेका विषयहरू सबै उठाउन पाउँछ विविधमा, त्यो रोक्ने कुरै होइन।
मजदुर किसान पार्टी मात्रै होइन, सत्तारूढ दलकै सांसदहरू पनि सरकारको कामप्रति आश्वस्त हुन सकेका छैनन्।
ठेकेदारहरूलाई कारवाही गर्ने कुरा किन कहाँ हरायो, किन सेलायो भनेर हामीले बारम्बार उठाएका छौँ। यसै गरी अपराधसँग जोडिएका सबै घटनाहरूलाई किन अनि त्यसपछि चाहिँ यो फितलो भइरहेको छ, यसलाई अनि कडाभन्दा कडा अनि त्यसपछि कदम किन चाल्न सकिएको छैन भनेर हामीले समितिको बैठकमा पनि उठाइरहेका छौँ।
समितिमा सभापतिको निर्णय अन्तिम हुन्छ। नियमअनुसार उसले कुनै विषयको बहसमा रोक लगाउन पनि सक्छ, तर व्यवहारमा के उपयुक्त हुन्छ भन्ने हो। जनचासोका यति धेरै जल्दा बल्दा विषयलाई गृहमन्त्री उपस्थित संसदीय समितिको बैठकमा छलफलमै रोक लगाउनु असल संसदीय अभ्यास होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।